इन्धनको अभाव, ग्यासको चाहिँ अभाव जस्तो र त्यस पछाडि अब पेट्रोलियम पदार्थको अभाव पनि अब देखिन सक्ने सम्भावना देखिन्छ। हामी यो परिस्थिति यदि बढ्दै गयो भने त्यसलाई थेग्नको लागि अथवा त्यसको विकल्पमा अरू त्यस्तो खालको ऊर्जा व्यवस्थापनको लागि हामीले सोच्न सक्छौँ कि सक्दैनौँ?
होइन, सकिन्छ सर, किन छैन। आज हामीले जुन विद्युत उत्पादनमा हामी अहिले हाम्रो त्यस्तो सङ्कट छैन, मतलब हाम्रो सेभ नै छ, बचत छ। त्यसमाले अब हामीले के गर्नु पर्यो भने, मैले अरू बेला पनि भन्दै आएको छु, अब नेपाली मतलब हाम्रा घर परिवारहरू अथवा घर चाहिँ के छ भने चाहिँ नि 50-60 लाख हाम्रो चाहिँ मतलब चाहिँ घरहरू छन् होइन, मतलब भनेपछि र अरू डेरामा बस्ने कति गर्दाखेरि करिब तपाईँको चाहिँ नि 1 करोडभन्दा बढी चाहिँ नि मतलब नेपाली चुलो हामी प्रयोग गर्न सक्छौँ होइन। विद्युतमा आधारित तपाईँको चाहिँ विद्युतीय चुलोहरू प्रयोग गर्न सक्नुपर्छ, किनभने अब ग्यासमा मात्रै हामी भर परेर जानु हुँदैन होइन। यो एउटा सरकारले एकदम एउटा राष्ट्रिय अभियानै सुरु गर्ने हो भनेदेखि हरेक घर घरमा विद्युतीय चुलो हामीले लिन सक्यौँ भनेदेखि हामीलाई ग्यासकोमा डिपेन्ड गर्नु पर्दैन, कम कम डिपेन्ड गर्दै जानुपर्ने हुन्छ। यो एउटा पहिलो अप्सन। दोस्रो चाहिँ अब यो इन्धन मतलब पेट्रोलको जुन कुराहरू छ यसलाई पनि अब हामीले विद्युतीय सवारी साधनतिर हामी प्रयोग गरेर जानु पर्यो। विमल सर, मैले अरू बेला नै भनेको छु, एउटा साझा यातायात तपाईँले सडकमा चाहिँ मतलब चाहिँ गुडाउनु हो भने 60-70 जना पेसेन्जरहरू त्यसमा चढ्छन् भनेपछि 2 पाङ्ग्रे र 4 पाङ्ग्रे मतलब गाडीहरू स्वतः विस्थापित हुन्छन् होइन।
ओहो ओहो
तपाईँ भक्तपुरको हुनुहुन्छ, म पाटनको छु, साझा बस कति बजे कुन समयमा आउँछ भनेर तपाईँले एप्स हेर्ने बित्तिकै तपाईँ चाहिँ के भने स्ट्यान्ड बाई भएर त्यहाँ सडकमा आएर बस्नुहुन्छ र तपाईँ काठमाडौँ स्वतः आइहाल्नुहुन्छ, म काठमाडौँ स्वतः पुग्छु भनेपछि यस्तो सुविधा सम्पन्न सवारी साधनको हामीले व्यवस्था गर्ने बित्तिकै के हुन्छ भनेदेखि तपाईँको चाहिँ यो पेट्रोल डिजेलमा हामी डिपेन्ड गर्नु पर्दैन।
ओहो
त्यसो भयो भने व्यापार घाटा पनि हाम्रो घटेर जान्छ होइन, प्रदूषण पनि घटेर जान्छ होइन। र यो 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीहरू तपाईँको चाहिँ के छ भने चाहिँ विस्थापित गर्न सकिन्छ होइन। त्यसो हुनाले चाहिँ यो ढङ्गको सरकारको जानुपर्छ यो इन्धनको सङ्कट आएको कुराहरू। अर्को चाहिँ अब यो हामीसँग वन जङ्गल छ होइन, अनेक तपाईँको चाहिँ कुकाठहरू छन्, त्यसमाले त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ होइन। अब नेपाली कोइला उत्पादन गरेर पनि के छ भने चुलो चुलोमा चाहिँ मतलब त्यो पनि गर्न सकिन्छ होइन। यस्ता खालका विकल्पहरू हामीले मतलब अपनाउनुपर्छ। र अहिले खालि मध्यपूर्वमा द्वन्द्व र युद्ध भयो भनेर मात्रै यसका लागि मात्रै नै लङ टर्ममा नि हामी जानु पर्यो। आज व्यापार घाटा हाम्रो त्यसरी मतलब चाहिँ बढेर गएको छ भनेदेखि आज हामी आत्मनिर्भर हुनुको लागि हाम्रै स्वदेशी उत्पादनलाई नै हामीले प्रयोग गर्न सक्छौँ नि त, नेपाली चुलोमा, नेपाली मतलब चाहिँ सार्वजनिक यातायातमा पनि भनेपछि यस्तो ढङ्गले जानुपर्छ। हेर्नुहोस्, नभए त के भन्छ भने चाहिँ हामी सधैँभरि व्यापार घाटामै जान्छौँ। मैले अघि भनेको मोडेलबाट जाने हो भनेदेखि सार्वजनिक यातायातलाई यो मोडेलबाट सुविधा सम्पन्न तपाईँको विद्युतीय सवारी साधनहरू चलाउँदै जाने हो भनेदेखि हामी चाहिँ 4-5 खरबको हाराहारीमा चाहिँ हामी व्यापार घाटा भत्तै घटाउन सक्छौँ आगामी 3-4 वर्षको बिचमा। भनेपछि यो काम किन यो सरकारले नगर्ने भन्नुहोस् न, गरेर जानुपर्छ। म सिम्पल भन्ने गरेको छु, एउटा साझा यातायातलाई तपाईँ 1 करोड पर्छ, तपाईँको हरेक वर्ष सरकारले मानव उदाहरणको लागि 10 अरब लगानी गर्दै जाने भने 5 वर्षमा 50 अरब लगानी गर्ने हो भने 5000 साझा बसहरू देशव्यापी रूपमा हामी कुदाउन सक्छौँ। हेर्नुहोस् त 5000 मतलब चाहिँ साझा यातायात चले भनेदेखि स्वाभाविक ढङ्गले 2 पाङ्ग्रे तपाईँको चाहिँ नि यो स्कुटी मोटरसाइकलहरू अनि तपाईँको चाहिँ यो पजेरो प्राडोहरू स्क्यार्पीहरू सबै तपाईँ विस्थापित हुन्छ होइन। जस्तो तपाईँ युरोपतिर जानुहोस् न, जस्तै सम्पन्न र चाहिँ मतलब चाहिँ ठुलो व्यक्तित्वहरू पनि के छ भने एउटा पब्लिक भेहिकलमै चढिरहेको, सार्वजनिक यातायातमै मतलब उनीहरू चढिरहेका हुन्छन्, कोही साइकलमा हिँडिरहेका हुन्छन्। अब हामी मात्रै यहाँ पजेरो प्राडो चढ्नुपर्ने खालको कुराहरू आइरहेको छ। हेर्नुहोस् अब कस्तो खालको विडम्बना छ हेर्नुहोस् न। आज हेर्नुहोस् नेपालमा त के भने मल्टिनेसनल कम्पनी को चाहिँ के छ भने उत्पादित वस्तुले चाहिँ हामीले सेवा गर्नुपर्ने हो। यही हो दलाल पुँजीवाद भनेको। हेर्नुहोस् त अब उनले मतलब उत्पादन गरेको वस्तु हामीले उपयोग गर्नुपर्ने यस्तो खालको अवस्थामा गएको छ। हेर्नुहोस् त्यसलाई त्यसमा चिर्नुपर्छ। हेर्नुहोस् हामीले मौलिक खालको अर्थतन्त्र नेपालीपनमा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्छ पर्यो कि हामीले।